साना साना झ्यालहरू खोज्यौँ, के सिस्टमभित्र झ्यालहरू खोज्यौँ, त्यही सिस्टमभित्रका झ्यालहरू खोज्दाखेरि अहिले त्यो सिस्टमहरूको झ्याल बन्द गर्न कतैबाट बन्द गर्न सक्ने अवस्था भएन। हामीले लुपहोल्सहरू खोज्यौँ र त्यसैको परिणाम अहिले हामीले भोगिरहेका छौँ। यसो नगरौँ। कम्तीमा प्रदेशमा माननीय मुख्यमन्त्रीज्यू एकदम ठिक हुनुहुन्छ, क्लियर हुनुहुन्छ, कन्सेप्चुअली क्लियर हुनुहुन्छ। उहाँले हरेक कुराहरूमा क्लियर गर्न खोज्नु भएको छ। मैले पनि म आएको पनि धेरै भएको छैन र उहाँ जस्तो लिडरसिप पाएको ठाउँमा चाहिँ हामीले त्यतातिर जाउँ भन्ने आग्रह गर्दै मलाई लाग्छ यो फोरम राम्रो फोरम हो। यो यस्तै डिस्कसहरू धेरै ठाउँमा भयो भने, धेरै प्रदेशमा भयो भनेदेखि मलाई लाग्छ हामीले पावर के हो र यसलाई कसरी म्यानेज गर्न सक्नुपर्छ, हाम्रो अहिलेको समस्याको रियल कारण के हो भन्ने कुराहरू खोजी गऱ्यौँ भनेदेखि मलाई लाग्छ सोल्युसन निस्किन्छ। अन्तमा एकचोटि म फेरि पनि हाम्रो अध्यक्षज्यू, आदरणीय नियमन आयोगका अध्यक्षज्यू र विद्युत नियमन आयोगका अध्यक्षज्यूलाई तपाईँले डाकेर दुइटै पक्षलाई अझ भन्नुहुन्छ भने सरकारलाई समेत राखेर हजुरले सोल्युसन निकाल्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँले सरकारको मुख मात्रै मुख हेरेर होइन, अहिले त पहिलाको सरकारको ठिक विपरीत अहिले अर्को सरकार भएको छ, अनि त्यसले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्ने कुरै छैन। तपाईँले रियल सोल्युसन निकाल्नु हो भने तपाईँलाई नै जय जयकार गर्छ सबैले।
उठाइरहेको कुरा हो। धेरै सेक्टरमा अहिले नयाँ चाहिँ विद्युत सम्बन्धी पनि उपभोक्ताको अधिकारको बारेमा पनि उहाँले छलफल चलाउनु भएको छ र यसमा कुन कुन सरकारले के के गर्नुपर्ने हो त्यो बारेमा पनि यहाँ छलफल हुन्छ भनेर भन्नुभयो। अब भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब खालि नेगेटिभ कुरा गरे जस्तो पनि हुन्छ, नकारात्मक कुरा गरे जस्तो मात्रै पनि। अब कानुनी रूपमा हेर्ने हो भने प्रदेश सरकारको कार्यविस्तृतीकरणमा केही कुरा लेख्न खोजिया छ, तर यो सम्बन्धमा धेरै अधिकारहरू विद्युत उत्पादन, नियमन, उपभोक्ताका यसका अधिकारका बारेमा काम गर्दाखेरि कानुन त धेरै अप्ठ्याराहरू पनि छन्। हामीले के बुझेका छैनौँ एउटा कुरा भन्ने मलाई लाग्छ भन्दाखेरि तीन तहको सरकार छ, संविधानले तीन तहको सरकारको अधिकारहरू पनि दिएको छ। त्यो तीन तहको सरकारको अधिकारको बारेमा बन्नुपर्ने कानुनहरू बनिरहेका छैनन्, जसका कारणले कतिपय इस्युमा स्थानीय सरकार भन्नुहोस् अथवा प्रदेश सरकार फङ्सनेबल हुन सकेका अवस्था छैन। त्यसैले हामीले बारम्बार भनिरहेका छौँ कि संविधानले दिएको, लेखिएको, संविधानमा जे लेखिएको छ त्यो अनुसारको कानुन बनाइदिनु पर्यो, त्यसपछि मात्रै फङ्सनेबल हुन सक्छ सरकारहरू भन्ने। अब नजिकको सुनाउन सकिने, बुझाउन सकिने, भन्न सकिने स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार नै छ। प्रदेश सरकारको म मुख्यमन्त्री हुँ। सङ्घको मन्त्रीलाई अहिले जसरी हाम्रो कार्कीजीले सुनाउनु भयो, त्यति सुनाउने अवसर वर्षमा एकपटक पनि पाउनुहुन्न। तर प्रदेश सरकारलाई र स्थानीय सरकारलाई चाहनुभयो भने दिनदिनै सुनाउन पाउनुहुन्छ। भने नजिकबाट आफ्ना गुनासो सुनाउने, समस्या सुनाउने, समाधानका उपायहरू सिकाउने अवसर छ। अब के बुझेर प्रदेश सरकार चाहिँदैन अथवा प्रदेशहरू फङ्सनेबल भएन भनिएको छ, त्यहाँतिर म जान पनि चाहन्न। आजको यो टपिक्स पनि होइन, म त्यतिर जान्न। सबैभन्दा एउटा मात्रै कुरा म के भन्छु भन्दाखेरि सबैको मनमा छ होला यो कुराहरू, तपाईँहरूलाई म एउटा मात्रै कुरा भन्छु, नेपालमा सङ्घीयता किन आयो, यसको परिवेश के हो, त्यति बुझ्नुभयो भने चाहिन्छ चाहिँदैन बहसमा हामी पर्दै पर्दैन। अब यो फङ्सनेबल कसरी बनाउने भन्ने बहसतिर जान्छ त्यसपछि भन्ने मलाई लाग्छ। अहिलेलाई मैले यति मात्रै भने। अब यो विद्युत सम्बन्धमा के छ भन्दाखेरि अहिलेको कार्यविस्तृतीकरण प्रतिवेदनमा 5 मेगावाटदेखि 25 मेगावाटसम्मको विद्युत उत्पादन गर्ने अधिकार चाहिँ प्रदेश सरकारलाई दिने भनेको छ र 5 मेगावाट तलको चाहिँ नि त्यसको अनुमति चाहिँ स्थानीय सरकारले दिने भन्ने कुरा छ। 25 मेगावाटभन्दा माथिको सबै चाहिँ सङ्घ सरकारले नै त्यसको अनुमति दिने भनेर भनेको छ। भन्या मात्रै छ, फेरि त्यो म तपाईँहरूलाई भन्दैछु, भन्या मात्रै छ, कार्यविस्तृतीकरणमा लेखा मात्रै छ। त्यसको चाहिँ नि अन्तिम निर्णय भएर त्यसको आइसकेका पनि छैन।
तर यो सँगसँगै अर्को कुरा के छ भन्नु होला भन्दाखेरि 25 मेगावाटको बिजुलीको उत्पादन गर्ने अधिकार हामीले दिन सक्छौँ अथवा त्यो के भन्छ त्यसलाई स्वीकृति लाइसेन्स जे भने पनि त्यो दिन सक्छौँ, तर त्यसको पिपिए हुने कि नहुने त हामीले दिएको उत्पादनको पिपिए विद्युत प्राधिकरणले गरिदिने कि नगरिदिने त्यो अनिवार्य व्यवस्था फेरि केही छैन। हामी कुनै आउँछ उत्पादक आउँछ त्यसलाई हामी लाइसेन्स दिन्छौँ, तर विद्युत प्राधिकरणले पिपिए गरेन भने त त्यसको फङ्सनेबल त हुँदैन। त्यसैले कार्यविस्तृतीकरणको बनाउने क्रममा हामीले के भनिरहेका छौँ भन्दाखेरि तिमीले हामीलाई जति अधिकार दिन्छौ त्यो ठिकै छ, 25 दिन्छौ, 50 दिन्छौ, पहिला 50 थियो घटेर अहिले 25तिर आएको छ, जति दिए पनि त्यसमा धेरै किन माथापच्ची गर्नुपर्ने कुरा भएर राज्यको 3वटा सरकार छ, 3वटा सरकारले गर्दा पनि भयो भनेर लिने हो भने प्रदेश सरकारले दिएको लाइसेन्सको त ग्यारेन्टी हुनु पऱ्यो पिपिए गर्ने, नभए त हामीले लाइसेन्स बाँड्नु नबाँड्नु कुनै अर्थ छैन। त्यसको कुनै एउटा निकाय यहाँ पनि रहनु पर्यो, अनि त्यसले गरिसकेपछि यी कुराहरू पनि छन्। त्यसैले गर्दाखेरि भोलि काम गर्दाखेरि पर्न सक्ने अप्ठ्यारो पनि हुनसक्छ। यो बारेमा पनि मैले अहिले खालि आयोगको अध्यक्ष पनि यहाँ भएको हुनाले उहाँहरूको पनि ध्यान आकर्षण गराएको र यो सम्बन्धमा केही कुराहरू डिस्कसन गर्न खोजेको हुनाले मैले ज्योतिजीलाई पनि यी कुराहरू पनि हामीले गर्न खोजेका छौँ। र यसमा कतिपय कानुन अहिले कस्तो छ भन्दाखेरि विद्युतको एक किसिमले भन्ने हो भने सर्वाधिकार सम्पन्न भनेको प्रदेश सरकार मात्रै, के अरे सङ्घ सरकार मात्रै छ। त्यसमा हाम्रो न नियमन गर्ने कुनै अधिकार दिएको छ। अब यहाँ उपभोक्ताहरूले बिजुली पाएन, यो पाएन, त्यो पाएन भनेर हामी कहाँ आउने अथवा चाहिँ घोटाला भयो भनेर हामी कहाँ आउने त्यो कुरा त छँदैछ, तर कानुनी रूपमा हामीले त्यही कहीँ पनि इन्टरभेन गर्न सक्ने अवस्था छैन। त्यसैले तर के भने उपभोक्ताहरू कहाँसम्म छन् भने स्थानीय तहसम्म खास उपभोक्ताहरू छन्। त्यो स्थानीय तह, प्रदेश, सङ्घ सबैले चाहिँ नि यसको चाहिँ एउटा रेगुलेट कसरी गर्नेदेखि लिएर उपभोक्ताको हितका लागि कसरी काम गर्ने भन्ने कुरो तिनवटै तहका सरकारहरूकोमा चाहिँ यो कानुनी रूपमा नै व्यवस्थापन हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने मात्रै नजिकबाट हामीले त्यसलाई चाहिँ त्यसको मोनिटरिङ गर्ने, रेगुलेट गर्ने अथवा उपभोक्ता हितका लागि काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्योतर्फ पनि म चाहिँ नि यो छलफल अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न पनि चाहन्छु। र अहिले अब हामी सबैले भोगेकै कुरा छौँ कि पहिला पहिला घोषित रूपमा लोड सेडिङ थियो, अब अहिले अघोषित रूपमा लोड सेडिङ छ। त्यो कसैले भने पनि नभने पनि छ, किनभने दिनको 5 चोटि अहिले पनि जान्छ। मलाई पनि के आशा लागेको थियो भन्दाखेरि यो हितेन्द्र देव शाक्य भन्ने हटेपछि अब लोड सेडिङ पनि हट्छ भन्ने सोचेको थिएँ मैले पनि, मलाई पनि त्यस्तै लागेको थियो, सबैलाई लागेको थियो होला। कुलमानजी आउनुभयो, हितेन्द्रजी जानुभयो, अब त यो बिजुली चाहिँ नि यो कुनै पनि बेला 1 मिनट पनि काटिँदैन होला भन्ने लागेको थियो। तर अवस्था त त्यस्तै देखियो फेरि अहिले पनि दिनको 5 चोटि जाने बिजुली जाने एउटा कुरा छ, अर्को चाहिँ नि नबल्ने अर्को कुरा छ। नबल्ने भनेको कस्तो भन्दाखेरि म जुन क्वार्टर मेरो चलाइयो त्यहाँ बस्थेँ मुख्यमन्त्री कार्यालयमा, त्यहाँ चाहिँ नि बिजुली त आउँथ्यो, तर आउने बिजुलीले के भन्छ त्यो वासिङ मेसिन पनि चल्दैन थियो। वासिङ मेसिन र त्यो किचनको त्यो एकैचोटि फ्रिज चलाइदियो भने त्यो लाइन सर्ट भइहाल्थ्यो। मैले धेरै पटक चाहिँ विद्युत प्राधिकरण साथीहरूलाई भने यो कारण भोल्टेज पुगेको छैन, भोल्टेज पुगेको छैन, त्यो के अरे ट्रान्सफर्मर अर्को राख्नुपर्छ, हाई भोल्टेजको चाहिँ पावरको चाहिँ ट्रान्सफर्मर राख्नुपर्छ तब मात्रै हुन्छ। यस्ता समस्या त आम छ। यसका बारेमा पनि हामीले उपभोक्ताको अधिकारको कुरा हो भने हामीले पैसा तिरेपछि त बिजुली त हामीले त पाउनु पर्ने भयो, बिजुली पैसा तिरे अनुसारको त हामीले उपभोग गर्न पाउने हो अथवा पुर्याउन सक्ने चाहिँ नि काम चाहिँ गर्नु पर्यो भनेर अधिकारको कुरा त हामीले उपभोक्ता हितका लागि कुरा उठाउनु पनि सकिन्छ, गर्नु पनि पर्छ। तर अवस्था चाहिँ हाम्रो अहिले पनि यही खालको छ। अब जहाँसम्म यो हामीले चाहिँ के गरिरहेका छौँ त हाम्रो तर्फबाट भन्दाखेरि अहिले हाम्रो ज्योतिजीले भन्नुभयो ऐनका कुराहरू पनि आयो। अहिले हामीले चाहिँ नि यो विद्युत विकास ऐन भन्ने कुरो हाम्रो संसदबाट हामीले पारित गरिसकेको अवस्था छ। हाम्रो प्रदेशको लागि आवश्यक पर्ने विद्युत सम्बन्धी, विद्युतको विकास सम्बन्धी ऐन जुन चाहिन्छ त्यो हामीले पास गरिरहेको छौँ। खालि केवल यो चाहिँ के भन्छ हाम्रो प्रदेश प्रमुखबाट त्यसलाई प्रमाणीकरण गर्न मात्रै बाँकी छ। यो भइ पनि सक्थ्यो, अब प्रदेश प्रमुख नै आएर बस्ने ठाउँ नभए हुनाले यहाँ अहिले नभएको परिस्थिति छ र त्यो केही समय लिइराखेको छ। यदि त्यो 23-24 को घटना हुँदैन थियो भने यो कुरा पनि आइसक्थ्यो, तर पनि यो अब सबै आइहाल्छ।
अहिले हामीले प्रदेश सरकारकै तर्फबाट काम गर्दाखेरि 99.8% त्यो सबै किसिमको बिजुली, एउटा राष्ट्रिय ग्रिडबाट आउने बिजुली पनि भयो, लघु विद्युतबाट आउने बिजुली पनि भयो र यो सौर्य अल्टरनेटिभ इनर्जीहरूबाट आउने पनि सबै गर्दाखेरि अहिले हाम्रो प्रदेशमा 99.8% चाहिँ नि बिजुली चाहिँ नि पुगेको अवस्था छ। र हामीले अब यो वर्ष नै गण्डकीको सबै ठाउँमा चाहिँ बिजुली पुग्छ र त्यसमा केही पहाडी भूभागहरू छन्, हिमाली भूभागहरू भन्दा पनि पहाडी भूभागहरू छन्, किन हिमाली भूभागहरूमा त बरु यो सोलर इनर्जी र त्यो लघु विद्युतका कारणले गर्दाखेरि खासै समस्या छैन। तर हाम्रो यो तराईकै पनि पहाडी, यो नवलपुरको पहाडी एरिया जुन छ त्यतातिर चाहिँ अलिकति बिजुली पुर्याउन, किनभने त्यहाँ लघु विद्युत छैन, यो नेसनल ग्रिडबाटै त्यहाँ पुर्याउनु पर्ने त्यो गइरहेको अवस्था छैन। त्यसैले त्यो भएपछि यो वर्ष नै हामी चाहिँ गण्डकीको सबै ठाउँ 100% नै बिजुली पुग्छ भन्ने हामीले विश्वासका साथ हामीले काम पनि गरेका छौँ। र त्यसको लागि हामीले विद्युत प्राधिकरणसँग एउटा हाम्रो सम्झौता छ कि नेसनल ग्रिड नपुगेको ठाउँमा हामीले विद्युत प्राधिकरणलाई दिने पैसा दिएर त्यो चाहिँ सबै ठाउँ विस्तार गरिदियो भनेर अहिलेसम्म 72 करोड रुपियाँ चाहिँ काम चाहिँ नि उहाँहरूसँग हाम्रो एग्रिमेन्ट छ विद्युत प्राधिकरणले गर्ने भनेर। अब त्यसमा अलिकति केही कामहरू उहाँहरूको बाँकी छ, त्यो सकेपछि त्यो चाहिँ नि हुन्छ। र हामीले आफैले चाहिँ नि जुन यो काठे पुल थियो अहिलेसम्म चाहिँ नि गण्डकी प्रदेशको तर्फबाट चाहिँ यो उपभोक्ताकै रक्षाको लागि, हितकै लागि हो, किनभने त्यो काठे पुलहरूको चाहिँ नि हामी सबैलाई थाहा छ त्यसले चाहिँ कति एउटा चाहिँ नि जोखिम निम्त्याउँछ भन्ने कुराहरू, त्यसले गर्दाखेरि त्यो काठे पुल चाहिँ सबै विस्थापित गर्नुपर्छ भनेर हामीले चाहिँ 30,400वटा काठे पुल चाहिँ नि हामीले आफ्नै चाहिँ के भन्छ स्थानीय तहले गाड्ने र हामीले त्यो पुलको अल्टरनेट दिने गरेर चाहिँ अहिलेसम्म 30,400वटा काठे पुलहरूलाई चाहिँ विस्थापन गरिसकेका छ। अब लगभग यो चाहिँ नि गर्नुपर्ने अवस्था पनि हटिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि ती कामहरू पनि हामीले चाहिँ आफ्नो तर्फबाट गरि पनि रहेका छौँ। र यो उपभोक्ताहरूको मागको बमोजिम चाहिँ हामीले भन्यौँ कि यो जुन चाहिँ विद्युत प्राधिकरणलाई लाइन विस्तार गरिदिने कुरा छ त्यसमा चाहिँ नि उपभोक्ताहरूको डिमान्ड अनुसार जस्तै यो वर्ष हामीलाई कति डिमान्ड हुन्छ अर्को वर्ष हामीले त्यसलाई बजेटिङ गरेर त्यो ठाउँमा चाहिँ हामीले काम पुर्याउँ, त्यो चाहिँ नि लाइन चाहिँ नि विस्तार गरिदिने गरेर हाम्रा ती कामहरू भएका पनि छ। र अहिलेसम्म चाहिँ नि यो 92 हाम्रो प्रदेशभित्रको 92वटा चाहिँ नि लघु विद्युत जुन छन् तिनीहरूको मर्मत सम्भार गरिदिने कन्टिन्यू त्यसलाई चाहिँ नि यो के अरे फुल क्यापासिटीमा चल्न सकोस् भन्ने हिसाब किताबले हामीले त्यो 92वटा लघु विद्युत आयोजनाहरूलाई पनि हामीले चाहिँ मर्मत सम्भार गरेर त्यसलाई चाहिँ अगाडि बढाउने कामहरू पनि हामीले गरिरहेकै छौँ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ उपभोक्ताको हितको लागि अथवा चाहिँ कन्ज्युमर को डिमान्ड अनुसार हामीले काम गर्ने कोसिस चाहिँ भइराखेको छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब अलिकति अहिले अब धेरै यो क्रिटिकल कुरा गर्नुभन्दा पनि वास्तविक कुरा पनि गर्नुपर्छ कि अहिले एउटा पटक पटक कुरा उठाएको छ र अहिले हिजो त मान्छे मरिसक्नुभयो, त्यसको लागि त्यसको आवाज उठाउँदाखेरि यो डेडिकेटेड ट्रङ्क लाइन भन्ने जुन छ त्यसको विवादको कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ नि हुन त अहिले हाम्रो यो के अरे नियमन आयोगको अध्यक्ष धितालजीले भन्नुभयो कि यो यति गिजोलियो कि त्यहाँसम्म पुग्नुपर्ने नै थिएन, यो स्थितिसम्म पुग्नुपर्ने नै थिएन भन्ने कुरा नै गर्नुभयो। तर मेरो एउटा अनुरोध चाहिँ के छ भन्दाखेरि पुग्नु पर्ने थिएन भने नियामक निकायले समयमा इन्टरभेन गरिदिनु पर्थ्यो भन्ने हो। किन भन्दाखेरि तपाईँहरू रेगुलेटरी बोर्ड हो भने यस्ता कुराहरूको इन्टरभेन पनि गरिदिनुपर्छ कहिलेकाहीँ। अब कति मर्का छ के अरे उसलाई के भन्छ इन्डस्ट्रीहरूलाई 5% भन्दै रहेछ, अहिले हाम्रो ज्योति बानियाजीको भनाइअनुसार हो भने 7 करोड लिएर मात्रै 7 करोड बुझाएपछि मात्रै यो बारेको टुङ्गो लाग्यो। बुझाउनु पर्ने हो कि नबुझाउनु पर्ने हो त्यो त आफ्नो ठाउँमा छँदैछ, तर बुझाउनु पर्ने कि नबुझाउनु पर्ने भनेर फैसला गरिदिनलाई पनि 7 करोड बोकेर जानु पर्ने। अब यो चाहिँ व्यावहारिक छैन है, मैले क्लियरली भन्नुपर्छ। त्यस कारण चाहिँ यसको बारेमा चाहिँ रिथिङ्क गर्नुपर्छ। किन भन्दाखेरि आफ्नो विवाद सल्टाउनलाई अर्को 7 करोड रुपियाँ चाहिँ नि त्यो फेरि म त धरोटी होला भन्ने ठानेको थिएँ, तर सेवा शुल्क रहेछ त्यो। अहिले भरमा अहिले सुन्दाखेरि त्यो सेवा शुल्क रहेछ भनेपछि यो चाहिँ प्र्याक्टिकल भएन। यसलाई सेवा शुल्क चाहिँ नि कति मिनिमम गर्नु पर्यो कि यसलाई चाहिँ गर्दाखेरि अब नियामक निकाय नै कमाउने ठाउँ जस्तो गराउनु भएन। यसलाई चाहिँ नि यो चाहिँ सबैले त्यहाँ गएर भोलि कोही पनि त्यहाँ तपाईँ कहाँ जाँदैन। किन जाँदैनन् भन्दाखेरि यति धेरै पैसा बुझाएर मात्रै, सेवा शुल्क बुझाएर मात्रै जानुपर्ने हो भने यसको औचित्यमाथि नै भोलि प्रश्न चिन्ह खडा हुनसक्छ। त्यसैले गर्दाखेरि मिनिमम तपाईँहरूको सेवा शुल्क कति गर्न सकिन्थ्यो, 1%, 1.5%, 2%, त्यसलाई चाहिँ त्यो हिसाब किताबले गर्दा नै बेटर हुन्छ भन्ने मलाई लाग्छ। यो बारेमा पनि यहाँको चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। र यो जुन विवाद छ यसलाई चाहिँ नि अब अरू उपाय यसो हेर्नुहोस्, यसको विवादले हेर्दाखेरि चाहिँ नि बिजुलीको पैसा तिर्नुपर्छ, एकदम ठिक हो। बिजुलीको पैसा कसैले पनि तिर्दैन, किन हामी आम उपभोक्ताले तिर्छौँ भने इन्डस्ट्रिलिस्टहरूले पनि तिर्नुपर्छ। अब विवादको चुरो कहाँ हो, त्यो त सरकारले बसेर समाधान गर्नु पऱ्यो नि त। इन्डस्ट्री त्यो उद्योगीहरूको के भन्छ गल्ती हो कि विद्युत प्राधिकरणको गल्ती हो? के अरे लाइन त काटिदिने, लाइन काटिदिएपछि बन्द हो, इन्डस्ट्रीहरू बन्द हो। इन्डस्ट्रीमा बन्द हुँदाखेरि कति ठाउँमा त्यसको चाहिँ असर परेको छ। प्रत्यक्ष असर के भयो, फ्याक्ट्री बन्द भयो। अब त्यो फ्याक्ट्रीमा लगानी गरेको ब्याङ्कहरू डुब्ने अवस्थामा गयो, किनभने त्यसको रिटर्न नआउने भयो। र त्यसपछि त्यो 1600 मान्छेको रोजगारी बन्द भइसक्यो भन्ने कुरा आएको छ। अब यस्तै चाहिँ नि अगाडि बढ्यो भने कति मान्छेको चाहिँ नि रोजगारी बन्द हुन्छ, त्यो रोजगारीले कति परिवारलाई इफेक्ट पार्छ, कतिको बालबच्चाहरूको पढाइलाई इफेक्ट पार्छ, कतिको बालबच्चाहरूको चाहिँ नि अथवा परिवारको चाहिँ नि औषध उपचारमा त्यसले असर पार्छ। यसले त त्यहाँ फेरि त्यो प्रत्यक्ष असर चाहिँ त्यहाँनिर पारिराखेको हुन्छ। अर्को कुरा के हुन्छ भने उपभोग्य वस्तुहरूको आपूर्तिमा कमी आउँछ। त्यो उपभोग्य वस्तुहरूको आपूर्तिमा कमी आउन साथ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ मूल्य चाहिँ बढ्न जान्छ। एकातिर मूल्य बढ्न जान्छ, अर्को स्वदेशी उत्पादन बन्द हुन्छ, विदेशी चाहिँ नि फेरि प्रभाव यहाँ बढ्न थाल्छ। त्यसको मार कसलाई पर्छ भने हामी उपभोक्ताहरूलाई पर्छ। भूमि फिराएर चाहिँ फेरि हामी उपभोक्ताहरूलाई नै त्यसले त्यो चाहिँ आइपुग्छ। त्यसैले मेरो चाहिँ नि सङ्घ सरकारका मन्त्रीजीलाई के अनुरोध हो भनेर भन्दाखेरि अब सङ्घ सरकारको अहिले म ऊर्जा मन्त्री जो हुनुहुन्छ उहाँ विद्युत प्राधिकरणको एमडी मात्रै होइन, उहाँ सङ्घीय मन्त्री हो। विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर हुँदाखेरि बिजुलीको मात्रै कुरा गर्न सकिन्थ्यो होला, विद्युत प्राधिकरणको हितको लागि मात्रै कुरा गर्न सकिन्थ्यो होला। अहिले त मन्त्री भइसकेपछि त यसले पर्ने सबै कुराहरू, श्रमको के अरे रोजगारी गुम्यो, श्रम मन्त्रालयले इफेक्ट पार्यो, त्यसको पनि सोल्युसन सरकारले दिनु पर्यो। उद्योगीहरूलाई चाहिँ त्यसको असर पर्यो, उद्योग मन्त्रालयमा त्यसको असर पर्ला, त्यो उद्योग मन्त्रीको हिसाबले चाहिँ सङ्घ सरकारले त्यसको पनि त गर्नु पर्ला। त्यस्तै चाहिँ आपूर्ति मन्त्रालयको हिसाबले चाहिँ नि त्यो पनि गर्नु पर्ला। भनेपछि सिङ्गो सरकारले त सबै क्षेत्रलाई हेरेर निर्णय गर्नु पर्यो नि त। विद्युतको मात्रै हित हेरेर गर्ने हो, विद्युत प्राधिकरणको मात्रै हित हेरेर गर्ने हो भने त त्यो त विद्युत प्राधिकरणको एमडी हुँदाखेरि गर्ने, तर मन्त्री हुँदाखेरि चाहिँ सबै कुरालाई हेरेर गर्नुपर्छ। त्यसै यसका लागि के हो भन्दाखेरि स्टेक होल्डरहरूलाई लिएर आएर एउटा समाधानको बाटो खोज्नु पर्यो। कहिलेकाहीँ राज्यले चाहिँ नि सबैलाई समेटेर अगाडि बढ्ने अथवा राज्यमा आइपर्ने समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ नि अलिक कम्प्रोमाइज पनि गर्न सक्नुपर्छ राज्यले भन्ने मलाई लाग्छ। यो त्यो बेला हो। अहिले चाहिँ नि राज्यले कहीँ न कहीँ केही न केही वे आउट खोजेर कम्प्रोमाइज गर्ने बेला हो, नत्र भने यसले भोलि आज 2 दिन मात्रै भयो, 4 दिन मात्रै भयो, खासै असर देखिँदैन। यसको 1 महिनापछि यसले ठुलो असर चाहिँ देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ राज्यका प्रति यसै पनि वितृष्णा छ सरकारका प्रति, कुनै पनि सरकार होस्, किनभने हाम्रो यति चाहना र आकाङ्क्षा छ कि हाम्रो त्यो आवश्यकता यति धेरै छ कि तर त्यसलाई पुरा गर्न सक्ने तत्काल छैन, हामीसँग साधन स्रोतहरू छैनन्। त्यसले गर्दा राज्यप्रति त सधैँ वितृष्णा नै भइरहन्छ भनेपछि यसले चाहिँ अर्को समस्या निम्त्याउन सक्छ। त्यसैले चाहिँ अहिले विद्युत नियमन आयोगको अध्यक्ष पनि यहाँ हुनुहुन्छ र तपाईँलाई पनि अनुरोध हो कि सरकारसँग तपाईँले आफूले पनि वार्ता सुरु गर्नु, सरकारसँग तपाईँले आफूले पनि वार्ता सुरु गर्नु पर्यो र इन्डस्ट्रिजहरू जो उहाँहरूसँग पनि वार्ता सुरु गरेर एउटा मिडिएटरको भूमिका पनि तपाईँले खेल्न सक्नुहुन्छ। त्यतातर्फबाट चाहिँ नि तपाईँलाई र त्यसमा प्रदेश सरकारहरूको तर्फबाट हामीले हाम्रो भूमिका छ भने, आवश्यक छ भने हामी त्यसमा पनि अगाडि बढ्न सक्छौँ, त्यसमा सहयोग गर्न सक्छौँ। यो कुराहरू पनि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अब जहाँसम्म अहिले 23 र 24को घटनापछि जति विशेष गरेर 24को घटनाबाट जति क्षति भएको छ, चाहे त्यो प्राइभेट सेक्टरलाई होस् चाहे चाहिँ सरकारलाई होस्, अहिले गण्डकी प्रदेश सरकारको मात्रै हाम्रो आफ्नो मात्रै करिब 2 अरब रुपियाँको क्षति भएको छ। हाम्रो भौतिक क्षति संरचनाहरू त्यो क्षति भएको अवस्था छ। त्यस्तै चाहिँ प्राइभेट सेक्टरको गण्डकी प्रदेशमा चाहिँ झन्डै 3 अरब जतिको क्षति भएको भन्ने कुराहरू चाहिँ आइरहेको छ। अब यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा हामी सरकारको तर्फबाट केही न केही वर्कआउट गरिरहेका छौँ। सबैभन्दा पहिला मैले आएर चाहिँ ल प्राइभेट त्यति मात्र होइन, मान्छेको निजी सम्पत्तिमाथि पनि यो चाहिँ तोडफोड भएको, क्षति भएको अवस्था छ। सबैभन्दा पहिला त सरकारले आफ्नो सम्पत्ति अथवा आफ्नो संरचनाहरूको निर्माण गर्नु पर्यो। त्यसपछि प्राइभेट सेक्टरको लागि चाहिँ कति सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी छलफल पनि गरिरहेका छौँ। तर त्यसका लागि सबैभन्दा पहिला हामीसँग पुँजी हुनु पर्यो। दिन्छु गरिदिन्छु हुन्छ भनेर मात्रै त भएन, त्यसलाई दिन सक्ने हाम्रो क्षमता हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले पुँजी कसरी चाहिँ कलेक्ट गर्ने भनेर अहिले हाम्रो जुन बजेट छ, बजेटमा भएका चालु खर्चहरूलाई चाहिँ हामीले कटौती गरेर झन्डै 2 अरब रुपियाँ जति चाहिँ हामी त्यसबाट कसरी फिर्ता लिन सकिन्छ। अब जुन कुरा यो वर्ष नगरे पनि हुन्छ अथवा गर्नै परे तापनि मितव्ययी किसिमबाट हामी गर्न सक्छौँ भने त्यो किसिमबाट चाहिँ अगाडि बढाउँ भनेर हामीले त्यसको एउटा वर्कआउट चाहिँ गरिरहेका छौँ। जस्तो हाम्रा चाहिँ मर्मतका खर्चहरू होला, विद्युतका खर्च, के अरे के भन्छ त्यो पेट्रोलियम इन्धनका खर्चहरू होलान्, भ्रमणका खर्चहरू होलान्, बैठकका खर्चहरू होलान्, यो चाहिँ नि गोष्ठीका खर्चहरू होलान्, यी सबैलाई चाहिँ नि अहिले चाहिँ नि आवश्यक नगरी नहुने गर्नु पर्यो। जस्तो दुई तिनवटा तालिम चाहिँ हामीले गर्दैनौँ भने सुख पाइँदैन, स्वास्थ्य सम्बन्धी तालिम हामीले गर्दैनौँ भने सुख पाइँदैन, तर अन्य तालिम चाहिँ हामीले नगर्दाखेरि पनि हुनसक्छ भने त्योबाट यी सबै चाहिँ हाम्रो चाहिँ नि यो चालु खर्चबाट कटौती गरेर त्यति पैसा चाहिँ हामीले जम्मा गर्न सक्नुपर्छ भनेर हामी त्यसमा अहिले लागिरहेको अवस्था छ। र अस्तिको क्याबिनेटले कहाँ कहाँ कुन कुन शीर्षकबाट कसरी घटाएर लिएर आउने भनेर चाहिँ हामीले एउटा निर्णय पनि गरिसकेको अवस्था छ। मैले भने यिनै शीर्षकहरू लगायतका शीर्षकहरूमा चाहिँ हामीले खर्च कटौती गरेर त्यो चाहिँ केही रकम जम्मा भइसकेपछि त्यसपछि हामीले आफ्नो कार्यालयहरूको मर्मत कसरी गर्ने र प्राइभेट सेक्टरलाई कसरी सहयोग गर्न सकिन्छ, राज्यको उपस्थिति छ भन्ने कुरा देखाउन चाहिँ हामी चाहन्छौँ। त्यस कारण चाहिँ अलिकति समय लागेको पनि हो। र जहाँसम्म त्यो क्षतिहरूको कुरा भयो, मैले आफैले सबैको क्षति चाहिँ सँग व्यक्तिगत रूपमा इन्टरेक्सन पनि गरेको छु। व्यक्तिगत घटनाहरूमा गएर मैले आफैले भिजिट गरेर पनि हाम्रो तनहुँदेखि लिएर सबै ठाउँ जहाँ बढी क्षति भएको छ त्यहाँपछि पनि गएर उहाँहरूसँग, चाहे यहाँको प्राइभेट सेक्टर हो चाहे हाम्रा सबै कार्यालयहरू हुन्, त्यो चाहिँ निरीक्षण गरेर त्यो एउटा के भन्छ क्षतिको विवरण पनि हामीले गरेर त्यसको लागि लाग्ने पुनर्निर्माणको लागि कति हो त हाम्रो भन्ने कुरा नै हामीले ल्याइसकेर अब हामीले चाहिँ नि त्यसको जगेडा कसरी गर्ने त अथवा त्यसलाई चाहिँ नि एड्रेस कसरी गर्ने भन्ने बारेमा पनि त्यो चाहिँ नि हामीले गरेको अवस्था छ। यो भइसकेपछि अब छिट्टै नै हामीले चाहिँ केही सहयोगको चाहिँ नि हामीले गर्न सक्ने अवस्था रहन सक्छ। त्यसको बारेमा हामी फेरि यो प्राइभेट सेक्टरका साथीहरूसँग बसेर छलफल गरौँला र कति के गर्न सकिन्छ त्यो चाहिँ पनि गरौँला भन्ने कुरा मलाई लाग्छ। र हाम्रो प्रदेशको उपभोक्ताको हितका लागि भन्नुहोस् अथवा चाहिँ सुशासनका लागि भन्नुहोस्, हामीले केही न केही प्रयत्न गरेका छौँ। अब यहाँ आफ्नो कुरा आफैले नगरी नहुने रहेछ, कसैले नभनिदिने रहेछ, नेगेटिभ कुरा त सबैले भनिदिने रहेछन्, पोजिटिभ कुरा कसैले नबोलिदिने रहेछन्। तपाईँलाई धन्यवाद छ ज्योतिजीलाई, कम्तीमा उहाँले चाहिँ नि यो राइड सेभिङको बारेमा, यातायातको सम्बन्धमा हामीले ल्याएको कानुनको बारेमा राम्रो गर्नुभयो भनेर भनिदिनु। यस्तो राम्रो गर्नुभयो भनिदिने मान्छे अहिले बिरलै पाइन्छ, नराम्रो गर्नुभयो भन्ने कुरा त धेरै पाइन्छ। अहिले मैले नभने हाम्रो सरकारले गरेको एउटा निर्णयका कारणले सातवटै सरकार मात्रै होइन, सङ्घ सरकार समेत बाध्य भएको छ कि त्यो काम गर्नुको लागि। अहिले जुन प्रशासनिक खर्च चाहिँ नि ज्यादा ज्यादा छ, त्यो प्रशासनिक खर्च कटौती गर्ने हामीले जुन काम गऱ्यौँ, जुन प्रयत्न गऱ्यौँ र त्यसलाई हामीले अगाडि बढायौँ, त्यसको अहिले सबै ठाउँ आज बिहान भर्खर मैले पढ्दै थिएँ, बागमती प्रदेशले पनि अब त्यसैका लागि चाहिँ समिति बनायो भनेर हामीले पढाएको के अरे सुर्खेतमा बनाएको थियो, तर आयो कार्यान्वयन गर्न सकेको अवस्था छैन। सङ्घ सरकारले तपाईँहरूले सुन्नुभयो होला, अब हामी 10,000 कर्मचारी चाहिँ कटौती गर्छौँ भनेर उहाँहरूले पनि भनिरहनु भएको छ। भने मतलब के भने हामीले केही सुशासनका लागि अथवा चाहिँ यो पब्लिक सर्भिस डेलिभरी चाहिँ नि सहज होस् भन्ने हिसाबले अथवा त्यो सरलता किसिमबाट होस् भन्ने हिसाबले ती कामहरू गरिरहेका छौँ। कतिपय चाहिँ नि हाम्रो गण्डकी प्रदेश चाहिँ नि गुरुङ र मगरहरूको चाहिँ बाहुल्यता भएको प्रदेश हो। एक नम्बर यहाँको जनसङ्ख्या मगरको छ, दोस्रोमा चाहिँ गुरुङको छ। हामीले उहाँहरूको माग अनुसार हामीले एउटा कानुन पनि बनाएको छौँ कि अब गण्डकी प्रदेशमा मगर र गुरुङ भाषाको कामकाजी, सरकारी कामकाजी भाषा पनि प्रयोग गर्न सकिन्छ भनेर हामीले त्यो सम्बन्धी कानुन पनि बनाएको छौँ। दलितहरूको अहिलेसम्म कतै कानुन बनाएको थिएन कुनै प्रदेश, हामीले त्यो चाहिँ दलित अधिकारको लागि हामीले त्यो कानुन पनि बनाएको छौँ। अपाङ्गको लागि पनि अधिकारको लागि पनि अधिकारको कानुन मात्रै होइन बनाउने, त्यसलाई इम्प्लिमेन्टेसनमा पनि लैजानुपर्ने कुरा चुनौती पनि त्यतिकै छ।
त्यसैले त्यो चुनौतीलाई पनि सामना गर्ने गरेर हामीले चाहिँ नि यी काम कुराहरू पनि गरेका छौँ। लगायतका धेरैवटा सुशासनका कुराहरूमा पनि तपाईँले पनि सुन्नुभयो होला, अहिले यति सजिलो छैन काम गर्नलाई अथवा चाहिँ मिडियाबाट जोगिनलाई। तर आजसम्म मैले 2-2.5 वर्ष भयो मुख्यमन्त्री भएको, कुनै पनि मेरो पछि पनि त मान्छेहरू लागेकै होलान्, यसको गल्ती कमजोरीहरू कहाँ छ भनेर खोतल्ने प्रयत्न गरेकै होला, स्वाभाविक कुरा पनि गर्नु पनि पर्छ। नभए त हामी चाहिँ नि के भन्छ त्यो एक के अरे त्यो एकपक्षीय हिसाबले मात्रै काम गरे पनि हुन सक्छौँ, त्यो खोतल्नुपर्छ, बाहिर आउनुपर्छ। तर सुशासनका विरुद्ध अथवा भ्रष्टाचारका कुरामा चाहिँ नि अहिलेसम्म गण्डकी प्रदेश सरकारको अथवा मेरो बारेमा पत्रकार साथीहरूले लेख्ने मौका पाउनु भएको छैन। विरुद्धको आन्दोलन भइरहेछ, सुशासनको कुराहरू भइरहेछ भनेपछि त्यो गर्नु पनि त ठुलै कुरा होला नि त, त्यसले पनि त एउटा सङ्केत त दिन्छ होला नि त, सरकारहरू कसरी चलाइरहेछन् चलिरहेछ भन्ने कुराको पनि त यो सङ्केत पनि होला नि त। त्यसैले गर्दाखेरि त्यसमा पनि हामी असाध्यै म व्यक्तिगत रूपमा कि कतै हाम्रा कारणले भ्रष्टाचारलाई प्रश्रय पाउने बढावा हुने काम नहोस्, चाहे हामीले गरेको नीतिगत निर्णयको कारणले होस्, चाहे अन्य निर्णयको कारणले होस्, त्यसले चाहिँ नि यसलाई चाहिँ नि हामी अगाडि बढ्न नदिने भन्ने कन्सेप्ट अनुसारै हामीले काम गरिरहेकै अवस्था छ। त्यसैले गर्दाखेरि हाम्रो सरकारले अथवा मेरो नेतृत्व भएको सरकारले सुशासन र भ्रष्टाचारको बारेमा चाहिँ कन्सेसका साथ काम गरिरहेको कुरा पनि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र अहिले जुन यो विद्युतको बारेमा चाहिँ हामीले केही कुराहरू गर्छौँ, मैले सुरुमा पनि भने कानुनका कुराहरू केही जटिलताहरू छन्, त्यसलाई पनि हामीले म्यानेज गर्नुपर्नेछ। र यो तिनटै तहको सरकारले कोअर्डिनेसनमा काम गर्ने र केही न केही डेलिभरी दिन सक्ने किसिमको कानुन चाहिँ अहिलेको आवश्यकता हो। त्यो अनुसारको गर्न सकियो भने र अन्य कुरामा पनि उपभोक्ताको हक र हितको लागि चाहिँ हामी यो उपभोक्ता संरक्षण मञ्च जुन छ त्यसले औँल्याएका कुराहरू, देखाएका कुराहरू अथवा दिएका हामीलाई सुझावहरू र देखाएको बाटोमा चाहिँ हामी हिँड्ने पनि म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अहिले अब अन्तिम समयमा चाहिँ तपाईँहरूको छलफल पनि होला, प्रेजेन्टेसन पनि होला। हाम्रो सरकारको तर्फबाट विद्युत के अरे हाम्रो ऊर्जा मन्त्रालयका साथीहरू पनि बस्नुहुन्छ, हाम्रो चाहिँ मन्त्रालयका सचिवजीहरू पनि बस्नुहोला। त्यहाँबाट तपाईँहरूले जे आजको डिस्कसनबाट केही कुरो निक्लिएला त्यो कुरा चाहिँ हामीलाई पनि दिनुहोस्, दिनु नै हुनेछ र त्यसलाई लागू गर्नको लागि र सहकार्य गर्नको लागि चाहिँ सरकार प्रतिबद्ध छ भन्ने कुरा तपाईँहरूको अगाडि राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सरले अब त्यो प्रस्तुतिमा आएको छ। त्यसमा चाहिँ प्रदेशले चाहिँ उपभोक्ता हित संरक्षणसँग सम्बन्धित जोडेर उपभोक्ताको हित भनेर त्यो सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय ऐन 2077 भन्ने छ। दफा 6 ले त्यो सङ्घ र प्रदेशको साझा अधिकारको सूचीको बारेमा व्यवस्था गरेको रहेछ र अनि संविधानको त्यो धारा अनि त्यही 57लाई नै मूर्त रूप दिन चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध ऐन सङ्घले जारी गरेको हो। धारा 58 अवशिष्ट अधिकार अन्तर्गत हो र कहीँ पनि व्यवस्था छैन भने धारा 58ले चाहिँ त्यो सङ्घकै हुन्छ भनेको थियो। र त्यही त्यो ऐनले पनि के भनेको छ भने अब यदि साझा अधिकारको सूचीका अन्तर्गतका विषय छन् भने सङ्घले पहिला कानुन बनाउनुपर्छ र सङ्घकै कानुन अनुसार प्रदेशले कानुन बनाउनुपर्छ भन्छ। यहाँ चाहिँ सङ्घले पनि त्यो विषय चाहिँलाई अलिकति ढिलाइ गरेको छ र सङ्घले ढिलाइ गर्दाकै अवस्थामा कार्यान्वयन विषय यदि गर्यो भने प्रदेशले पनि कानुन निर्माण गर्न सक्छ भन्ने पनि छ। र यो क्षतिपूर्ति र यी कुराहरू सरले उठाउनु भएको छ, अध्यक्षज्यूले जिम्मेवार भएको छ। यो चाहिँ अब हामीले अनि यहाँ पनि अघि उठ्यो, अब त्यो पूर्ववत रूपमा चाहिँ भएको चाहिँ हामीले चाहिँ त्यही विद्युत चाहिँ त उद्योगीहरूलाई दिएछौँ नि त, हामीले चाहिँ उपभोक्तालाई त दिएनछौँ नि त भन्ने चाहिँ सन्दर्भिक कुरामा अब त्यसका समय व्यतीत भएको छ, विलम्ब भएको छ, त्यो कुरा पनि एउटा लिमिटेसन हुन्छ। अब त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय पनि पेचिलो हो। अहिले आएर अब चाहिँ अब 10 वर्ष अगाडि निर्णय गरेको विषय फेरि अहिले क्षतिपूर्ति भन्ने विषय पनि एउटा किसिमले मिल्ला नमिल्ला भन्ने पनि त्यसलाई अब अध्ययन कसरी गर्ने र कसरी दाबी गर्ने भन्ने चाहिँ जुन सेका सरले उठाउनु भएको पनि त्यो अहिले आएर चाहिँ त्यसलाई चाहिँ प्रस्तुति गरेर त्यसलाई फेरि चाहिँ उजागर गरेर त जान मिल्ला जस्तो पनि लाग्दैन। र समग्र रूपमा हामीले यी अहिले चाहिँ भएका सरकार क्षतिपूर्तिसँग सम्बन्धित व्यवस्था पनि ऐनमै द्वारा ल्याउन पर्ने छ। हामीले चाहिँ कार्यविधि अनि नियमहरू पनि बनाउनु पर्नेछ। उपभोक्ता हित संरक्षणसँग सम्बन्धित विषय पनि हामीले प्रदेशले आफ्नो अधिकार कार्यक्षेत्रभन्दा भित्र पर्ने कुराको हकमा सङ्घीय कानुन समरूप हुने गरी नबाजिने गरी हामीले ल्याउनु पर्नेछ। यी त्यही विषयमा र धेरै कुराहरू उपभोक्ता हितसँग सम्बन्धित विषय कुरा प्रदेशले पनि अहिले हाल त्यति ध्यान पुर्याउन नसकेको अवस्था छ र यहाँ यसरी नै उपभोक्ता हित संरक्षण मञ्चले उजागर गर्यो विषय र हाम्रो कार्यक्षेत्रभित्र त यहाँहरूले राख्नुभएको जिज्ञासाका सन्दर्भमा हामीले सम्बोधन गर्ने छौँ र उपभोक्ता कानुन निर्माण गर्न प्रयत्न रहनेछौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रो एकतिरको लाइन गयो भने पनि हाम्रो अर्कोतिरको लाइनले ग्रिडबाट चाहिँ पावर दिन्छ र हामीले चाहिँ निर्बाध रूपमा लाइन चलाउन सकिन्छ भन्ने लाग्छ। जहाँसम्म अहिले हाम्रो 3टा 4वटा सब स्टेसन बनिसकेका छन् होला। अहिले उहाँहरू सब स्टेसन निर्माण, थप सब स्टेसनहरू निर्माण गर्ने काममा चाहिँ एकदम उसमा लाग्नु भएको छ। जहाँसम्म लाग्छ अबको 2-3 वर्षमा चाहिँ यसमा धेरै सुधार आउँछ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ। किनभने प्राधिकरण चाहिँ र राष्ट्रव्यापी रूपमा पनि विद्युत वितरण लाइनको एउटा गुरुयोजना बनाएर प्राधिकरण चाहिँ अहिले चाहिँ त्यो कार्यान्वयन गर्न चाहिँ लागिरहेको छ। धेरै चाहिँ विकास साझेदारहरूले त्यसमा सहयोग गर्नुभएको छ र मैले यति नै भने।
मात्रै कुरा छ। एउटा अहिले जुन डेडिकेटेड लाइनको कुरा आएको छ, यसमा 72 देखि 75 सम्मको हामीले चाहिँ चलाएका हौँ, त्यसपछिको बिल आयो भन्ने कुरा आएछ। तर हामी उपभोक्तालाई त्यो बेला नदिकन उहाँहरूलाई व्यापारीलाई दिएको रहेछ नि त। त्यो बेलाको हामी उपभोक्ता त लोड सेडिङमा पऱ्यौँ नि त। त्यो बेलाको निर्णयकर्तालाई कारवाही हुने कि नहुने कहाँ उजुरी गर्ने, एउटा कुरा आयो। अर्को मुख्यमन्त्रीज्यूले के भन्नुभयो भने झुटो नबोलौँ भन्नुभयो, तर हितमान शाक्य गएपछि त बत्ती आउँछ भनेको आएन भन्नुभयो। के उहाँले चाहिँ स्टोर गरेर ग्यास जस्तो राखेको थियो र उहाँ हिँड्ने बित्तिकै फुत्त आउँथ्यो अथवा उहाँको अफिसमा रिजर्भ त थिएन होला नि त। यसरी त उहाँले पनि बोल्न हुँदैन थियो होला एउटा जिम्मेवार व्यक्तिले। अर्को कुरा यहाँ हाम्रो उपस्थिति हुँदाखेरि नगरपालिका विद्युत उपभोक्ताको सबभन्दा ठुलो स्रोत हो एउटा, जस्तो सडक बत्तीको रूपमा जुन प्रयोग गरिन्छ त्यसमा चाहिँ दोहोरो अहिले पनि त्यसमा पनि विवाद छ। यहाँ विद्युत प्राधिकरणको साथीहरू पनि हुनुहुन्छ, उहाँहरू र अहिले उपभोक्ता चाहिँ यो ऊर्जा नवीकरण आयोगको चाहिँ अध्यक्षज्यू अथवा प्रमुखज्यू पनि भएको हुनाले मैले के कुरा राखेँ भने नगरपालिकाले उपभोग गरेको विद्युतमा चाहिँ विद्युत महसुल लगाइएको छ न उसलाई, तर उसको नगरपालिकाले विस्तार गरेको सडकमा पोल गाडे बापत त्यसले पनि त कर बुझाउनु पर्छ होला भने त्यो कर बुझाइन्छ, विस्तार गरेर जहाँ पोल लगिन्छ त्यहाँसम्म सडक बत्ती लाँदाखेरि त त्यो बिजुली चाहिँ भनौँ न महसुल नतिर्ने गरी सडक बिजुली विस्तार गर्नु हो भने त यो स्थानीय विवाद दोहोरिएर आउने थिएन होला नि त। यसमा हेरेर नगरपालिकाको पनि प्रतिनिधित्व भइदिएको भए राम्रो हुन्थ्यो होला। मैले यति नै कुरा राखेँ, धन्यवाद।
समाजको व्यक्तिले पनि भनिसक्नुभयो। खास यो उपभोक्ता, विद्युत उपभोक्ता सम्बन्धी अधिकार, काम कर्तव्य अधिकार, जो चाहिँ उपभोक्ता हो उहाँहरूलाई नै अधिकारको बारेमा अथवा उहाँको कर्तव्यको बारेमा अलिकति सचेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। कानुनकै बारेमा, हक अधिकारको बारेमा सचेतनामूलक कार्यक्रम गर्नुपर्छ। जस्तो यहीँ आजै पनि हामीले धेरै कुराहरू थाहा पायौँ, तर दर उसमा चाहिँ गाउँमा उसमा रहेकाहरू व्यक्तिहरूलाई त त्यो थाहा छैन। जस्तो अहिले नै पोलमा चढ्ने कुरा, त्यस्ता कुराहरूको बारेमा पनि अलिकति सचेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ कि भन्ने चाहिँ लाग्छ।
जुन विद्युत र उपभोक्ता अधिकारको बिचमा जुन आज छलफल भइरहेछ पोखरामा, मलाई लाग्छ पहिलोपटक होला। अहिलेसम्म हामीले त्यो सहभागी हुन पनि पाएको थिएनौँ, आज यो पाइयो, त्यो राम्रो कुरा हो। आखिरी विद्युत प्राधिकरण भनेको एउटा व्यावसायिक सङ्गठन हो, व्यवसाय गर्ने एउटा संस्था हो, देशकै सबभन्दा ठुलो एउटा संरचना पनि हो, इम्पोर्टेन्ट अर्गनाइजेसन पनि हो। अब यो अर्गनाइजेसन पनि अब यहाँ पहुँच र प्रभावको आधारमा धेरै कुरा चल्छ भन्ने कुरा सबैलाई थाहा छ। तपाईँहरू अगाडि बस्ने पछाडि बस्ने सबैलाई थाहा छ। यो तपाईँलाई म अहिले पोखरामा पनि अन्डरग्राउन्डको काम पनि भइरहेछ, धेरै ठुलो प्रोजेक्ट पनि चलिरहेछ, त्यो कहिले सम्पन्न हुन्छ। त्यो हुँदै गएपछि चाहिँ मेन बजारको ठाउँको त व्यवस्थित होला, तर पोखराको मेन मेन बजारमा पनि भित्र तपाईँको त्यो गल्लीहरू थुप्रै बाटाहरू छन्, साङ्ग्रा बाटाहरू पनि छन्, त्यहाँ चाहिँ खुल्ला तार पनि छ। त्यस्तो ठाउँमा कहाँ चाहिँ एकदम फोकस गरेर त्यो चाहिँ केबल चाहिँ हाल्न पर्ने हो। जहाँ पहुँच र प्रभाव नेताले भनेपछि त्यहाँ चाहिँ नचाहिने ठाउँ पनि लगेर केबल हालिदिने अहिले खुल्ला ठाउँमा पनि, जहाँ एकदम साङ्ग्रो ठाउँ छ, डर छ, घरसँग चाहिँ नाङ्गो तार झुन्डिएको छ, त्यस्तो ठाउँमा चाहिँ गएर भन्दाखेरि पनि त्यो चाहिँ त्यसमा वास्ता नगर्ने। मैले गएर मेरै एरियामा पनि मैले दुई चारपल्ट गएर विद्युत प्राधिकरणमा मैले कुरा गरेको थिएँ। अहिले तपाईँलाई म अहिले लगेर देखाउन सक्छु, घरसँग तार चाहिँ नाङ्गो तार जोडिएको छ, त्यहाँ कुनै पनि बेला समस्या आउन सक्छ नि त। त्यस्तो ठाउँमा चाहिँ केबल हालेर व्यवस्थापन गर्नु पर्यो, हामीले सहभागिता गर्नुपर्छ भने गर्छौँ पनि भन्दाखेरि त्यो काम गर्दैन विद्युत प्राधिकरणले। तपाईँको त्यस्तो अवस्था छ। पहुँच र प्रभाव होइन कि आवश्यकताको आधारमा जनतालाई चाहिँ सहज र सहज रूपमा सुविधा दिने हिसाबले काम गर्नु पर्यो। अहिलेसम्म पहुँच र प्रभावको आधारमा भएको छ।
अब अहिले परिवर्तित सन्दर्भमा कुलमान घिसिङ मन्त्री भएको हुनाले तपाईँहरू यो कार्यक्रम गरेर आउनुभएको होला, नत्र आउँदैन आउनुहुन्थेन होला। मलाई लाग्छ कि यो अहिलेको कार्यक्रमको औचित्यता पनि पछाडिबाट के छ भने पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो एकछिन अहिले क्षणिक रूपमा अब यो के अरे जनतालाई प्रभाव पार्नु भन्दा निरन्तर एउटा नीति पनि स्पष्ट हुनु पर्यो, जनताले स्पष्ट रूपमा कुरा बुझ्न पर्यो, अनि त्यो सेवा सुविधा पनि तत्काल हुनु पर्यो। मेरो घरमा अस्ति लाइन एक दिन झऱ्यो, त्यो लाइन जोड्न 5 दिन लागेन। इमर्जेन्सी भन्ने छ नि त होइन, फोन गरेपछि तुरन्तै आएर जोडिदिने भन्ने छ। त्यो लाइन जोड्न तपाईँको बिजुलीको लाइन चाहिँ डाउन भएको 5 दिनमा आएर जोडिदियो, अनि कस्तो खालको सर्भिस हो यो? यो अवस्था अहिले पनि छ पोखरामा, यो क्षेत्रमा। यसमा चाहिँ एकदम तदारुकता साथ त्यो काम हुनु पऱ्यो। अहिले साथीहरूले भन्नुभयो फोन गरेर फोन पनि उठ्दैन, फोन नउठेपछि म कार्यालयमै गएँ तत्काल भने त कहाँ फोन नम्बर छ नि त, दुईवटा नम्बर हामीलाई थाहा छ, जमानादेखि थाहा पाएकै विषय हो। तर त्यहाँ गएर चाहिँ 5पल्ट चाहिँ फलोअप गर्नु पऱ्यो। लाइन चाहिँ तपाईँको पोलबाट लाइन चाहिँ कनेक्सन चाहिँ लुज भएको कुरा जोड्न 5 दिन म जस्तो मान्छेलाई धाउनु पऱ्यो। अरू सरसाधारण जनताको हालत के होला भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्नेछ। त्यस कारणले उपभोक्ताबाट जुन चाहिँ उपभोक्तासँग त विद्युत प्राधिकरण त व्यवसाय सेवा गरेको छैन, व्यवसाय गरेको छ नि त, पैसा लिएको छ। अरू विदेशीलाई 4 रुपियाँ बेच्दाखेरि हामीलाई 12 रुपियाँ पैसा लिएछ युनिटको, इन्डियालाई 4 रुपियाँ बिजुली बेच्ने हामीलाई 12 रुपियाँ त लिएछ सरकारले त। त्यस्तो अवस्थामा पैसा दिने ग्राहकलाई, आफ्नो उपभोक्तालाई अनि तपाईँको चाहिँ बेला सर्भिस नदिने, ढिलासुस्ती गर्ने, अनि त्यो लाइन जोड्दाखेरि पनि जसको पहुँच र प्रभाव हुन्छ, जसले पैसा दिन्छ उसको पहिला जोडिने, यो चाहिँ अवस्था आजको दिनमा पनि छ। यसलाई चाहिँ करेक्सन हुनु पर्यो, जिम्मेवार र जवाबदेही ढङ्गले यो कार्यालय चाहिँ चल्न पर्यो, प्राथमिकताको आधारमा काम हुनु पर्यो भन्ने चाहिँ हाम्रो पहिलादेखि भनाइ। यो कुरामा जाओस्।
धन्यवाद। असाध्यै राम्रो।
कारोबार दैनिक र रेडियो नेपालमा आबद्ध छु। सायद पोखरामा अहिले हामी तथ्याङ्क हेऱ्यो भने दैनिक दुई तिनवटा आगलागीको घटनाहरू दैनिक जसो छ। त्यसको मुख्य कारण चाहिँ लास्टमा सोध्यो भने के छ भन्दाखेरि विद्युत सर्ट भन्छ। कति सजिलो उत्तर छ, विद्युत सर्ट होइन। विद्युत सर्ट के कारणले भयो, किन भयो, कसको कारणले भयो र त्यो दोषी कसरी गराउने भन्ने विषयमा अहिलेसम्म कसै पनि आएको छैन। र एका दुई घटना चाहिँ त्यो व्यक्तिले आफ्नो स्वार्थपूर्तिको लागि आगलागी गरेको पुष्टि पनि भएको छ। यसरी सहज ढङ्गले दिने उत्तरलाई अब यो चाहिँ दोषी को हुन्छ, यसको कारबाहीको प्रक्रिया के हुन्छ, यसको जस्तै विद्युत सर्ट भनेर मात्रै उम्किने त होइन होला नि। यो अहिले पछिल्लो क्रममा पोखराको एकदमै जल्दोबल्दो समस्याको रूपमा देखा परेको छ। यसलाई कसरी निराकरण गर्ने? धन्यवाद।
अनि जुन यो लेकसाइडको एउटा दुर्घटना कुरा भयो फेरि त्यसमा म जोड्न आउँछु। लेकसाइडको एउटा हाम्रो यो स्ट्रिट नम्बर 6 सायद यो गौरीघाटभित्र, स्ट्रिट नम्बर 8 गौरीघाटभित्र एउटा दुर्घटना भएको थियो। त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो हाइटेन्सन लाइन चाहिँ उहाँको घरको कम्पाउन्डबाट एराउन्ड 200 मिटर टाढा थियो, 200 मिटर टाढा थियो हाम्रो हाइटेन्सन लाइन। त्यही हाइटेन्सन लाइनमा चाहिँ त्यो कभर केबल थियो, नाङ्गो तार थियो, कभर केबल थियो। त्यो कभर केबल चाहिँ भाँचेको केबललाई चाहिँ आफ्नो हिसाबले तार तानेर चाहिँ उहाँलाई चाहिँ तान्नु भएको थियो। 200 मिटर टाढाबाट चाहिँ त्यो भाँचेको केबल तार उहाँ कसैको घरमा लगाएको थियो, कसैको घरमा होइन, उहाँको घरमा मैले भन्नु कसैको घरमा लगाएको थियो।
उहाँको घरमा होइन,
तर संयोगले के भने त्यो बेलासम्म त्यो दुर्घटना नभएसम्म कसैले यादै गर्न सकेन। त्यो तार जोड्यो, त्यो तारमा फेरि अक्सर तपाईँको नेटको तारमा चाहिँ त्यो अप्टिकल फाइबर हुन्छ, अप्टिकल फाइबर भन्नुमा चाहिँ दुर्घटना हुन्न। यसमा चाहिँ तपाईँको जुन यो मेसेन्जरमा रहेर त्यो तामाको तार नोखिने तार थियो, त्यसले गर्दा दुर्घटना भएर उहाँको ज्यान गयो। त्यसमा यो मैले फेरि प्राधिकरणबाट बोलेँ, मैले यो सायद यो नहुनुपर्ने दुर्घटना घटिहाल्यो, यस सम्बन्धमा धेरै यो गहिरो गइनँ। हाम्रो लाइन के थियो भन्दाखेरि हाम्रो लाइन 200 मिटर टाढा भएकोले चाहिँ जसले तार तानेको उसको जिम्मेवारी हो भनेर प्राधिकरणले चाहिँ आफ्नो जिम्मेवारी उम्किन खोज्यो अथवा चाहिँ यो कुराहरू प्रश्न पार्नु पऱ्यो कि त्यो ठाउँमा हाम्रो हाइटेन्सन लाइनै थिएन, हाइटेन्सन लाइन नगएको ठाउँमा दुर्घटना भएछ, भर्खर पनि प्राधिकरणको जिम्मेवारी हुनु होला। फेरि यो कुरा के पनि उठ्यो भन्दाखेरि होइन, दुर्घटना तपाईँको लाइनको कारणले गर्दा भएको, लाइनको कारणले दुर्घटना भएपछि प्राधिकरणले जिम्मेवारी लिनैपर्छ भन्ने कुरा आयो। जस्तै यो कुरा गर्दै गर्दाखेरि जस्तै यही पनि हाम्रो छेउमा धेरै लाइनहरू छ, विद्युत लाइनहरू छ, बत्ती बलेकै छन्। बत्ती बलेकै ठाउँमा मानव एउटा मान्छेले त्यहाँ गएर करेन्ट छोडेर लाएर एउटा मान्छे मऱ्यो, त्यसको जिम्मेवारी कसले लिने? प्राधिकरण लिने अथवा यो होटलले लिने अथवा चाहिँ कोही अरू अन्य निकायले लिने? त्यसमा चाहिँ हामी पनि अझ क्लियर हुन सकेनौँ। क्लियर हुन नसके तापनि मानवीय संवेदनाको हिसाबले प्राधिकरण जतिसम्म क्षतिपूर्ति दिन सक्ने अवस्था थियो दियो। अलिक ढिलो भयो होला, ढिलो एउटा सरले भने जस्तै म पनि धेरै ठाउँ पुगेको छु, जिल्लामा पुगेको छु, प्रहरीमा पुगेको छु, स्थानीय त्यो व्यक्तिको घरहरू पुगेको छु। त्यसमा अब प्राधिकरण गल्ती हो होइन भन्नु भने त्यो दुर्घटना घट्यो, त्यो दुर्घटना घट्दाखेरि मानवीय संवेदनाको हिसाबले प्राधिकरणले गर्न सक्ने सम्म चाहिँ क्षतिपूर्ति दियो। मैले यहाँ सम्बोधन गरौँ भने कोही मान्छे त रगत समेतमा तपाईँ सम्बन्धित निकायले त्यहाँ जान सक्नुहुन्छ है। सम्बन्धित निकायको घोषणा आएको अवस्थामा तपाईँ त्यो प्रमाण लिएर जानुहोस्, त्यसको कारवाही अवश्य पनि हुन्छ, त्यसमा म ढुक्क पनि छु।
अब मेरो अफिसको कोही कुनै स्टाफले के गरेको छ भने त्यो विषयमा मसँग पनि आउन सक्नुहुन्छ है। त्यो विषयमा मैले आफूले कारवाही गर्न चाहिँ सम्बन्धित ठाउँमा चाहिँ म अवश्य पुऱ्याउँछु ल, यो कुरा म प्रस्तुत छु।
नबुझिरहेको त्यो त हामी जसरी पनि जनताले तिर्ने हो, त्यो उद्योगीले तिर्ने होइन, त्यो त पास त्यो कन्ज्युमरलाई हुन्छ। तर उद्योगीहरू फाइट ब्याक गरिरहेछ त के को लागि गरिरहेछ? उपभोक्ताको लागि गरिरहेछ, जनताको लागि गरिरहेछ, ताकि उसले उत्पादन गरेको वस्तु सस्तो सुलभ मूल्यमा जनताले पाओस्। यो कुरा हामी बुझ्नुपर्छ र बुझाउनुपर्छ। र जुन कुरा उद्योगीहरूलाई को अहिले साँच्चै नै भन्दाखेरि साह्रै नै मनोबल गिरेको स्थिति छ। हजुरहरूले यसरी उद्योगीहरूलाई साथ दिनुपर्ने स्थिति छ। हजुरहरूले यो कुराहरू बुझेर उद्योगीहरूको भर्सन के हो त होइन, 72 सालदेखि 75 सालसम्म उसले त बिजुली त तिरिरहेकै छ, तर अब पछि आएर एक हिसाबले भनौँ न तिमीले तिरेको महसुल 65% बढाएर तिर्नुपर्छ भनेर भन्दाखेरि उसले त उपभोक्तालाई त सस्तो मूल्यमा माल बेचेर भ्याइसकेको थियो, अथवा त्यतिखेरै बिलिङ भएको भए उसले उद्योग चलाउँथेन कि, अथवा त्यतिखेरै बिलिङ भएको भए उसले इन्कम ट्याक्स कम तिरिन्थ्यो। अब नेपालको आयकर ऐन त एक्रुअल बेसिसमा छ। एक्रुअल बेसिसमा त म विद्युत प्राधिकरणको सरहरूलाई नै सोध्न चाहन्छु, कुनै पनि एक्रुअल बेसिसको आयकर ऐनले त जुन सालको खर्च त्यही सालमा देखाउ भनेछ, जुन सालको आम्दानी त्यही सालमा देखाउ भनेछ। अनि तपाईँले 72 सालदेखि 78 सालसम्मको आम्दानी पछि देखाउने अधिकार कसले दियो? त्यो त आयकर ऐनले त मिल्दै पनि मिल्दैन होइन। यस्ता प्राविधिक कुराहरू छ जुन कुरा नबुझिकन उद्योगिक व्यवसायीहरूलाई एउटा निरुत्साहित गर्ने कुरा पनि भइरहेछ। यो हजुरहरूलाई विनम्र आग्रह, धेरै यहाँ हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ, यो कुरालाई अलिकति यो उद्योगीहरूको भर्सन यस्तो छ भनेर लेखिदिनु होला, जनतालाई नै बुझाइदिनु होला भने र अरू कुरा फेरि आयो भने म फेरि पनि कुरा राख्नेछु। हस्, धन्यवाद।
यो मलाई असाध्यै ठुलो भारी बोकाइदिनु भएको छ। यो कस्तो हुँदो रहेछ भने दुईजना नयाँ सम्धि सम्धि छोरी दिने बुहारी ल्याउनेको बिचमा सहमति भयो। जन्ती कति ल्याउने, ऊ कति ल्याउने, कति ल्याउने भन्दा एउटा सहमति गरेको। बाजा के ल्याउने त भन्दाखेरि अरू सबै बाजा ल्याउ, त्यो धुवा धुवा गर्ने चाहिँ नल्याउ है भन्ने चाहिँ सम्धि चाहिँ त्यो छोरी दिने सम्धिले। किन भनेर भन्दा हेर्ने अब मेरो केटाकेटी डराउँछन्, ढाँटेर कुरा के छ र मै डराउँछु भन्थ्यो र सम्धिले। अब यो मैलाई जानकारी छैन है यहाँ उभिन त उभिए साथीहरूले धेरै कुराहरू राख्नुभयो। यो फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र ज्योति दाई होइन, यो बानियाहरूको उद्गम स्थल म्याग्दी, बानियाहरू हाम्रा जजमान, अब हामी बानियाका गुरु पुरोहित पुर्खौँदेखि चाहिँ बसेको एउटा चाहिँ शालीनता, अब त्यो चाहिँ एउटा मेलमिलाप, साँच्चै एउटा उपभोक्ता अधिकारको बारेमा अझै सशक्ततापूर्वक उत्रिने एउटा सौभाग्य र त्यो क्षमता आर्जन गर्न सक्नुहोस्, यही शुभकामनामा टक्राउन चाहन्छु। आदरणीय सम्पूर्ण विद्वतजनहरू र सबै क्षेत्रका आदरणीय विशिष्ट महानुभावहरू, वास्तवमा अब आजको अब मैले बिट मार्नुपर्ने दायित्व आएको छ।